समयमा जुन हिसाबले चाहिँ क्रिएट भएको छ, यसलाई कन्टिन्यू गर्नलाई पनि वास्तवमा एउटा सर्वसम्मत नेतृत्व चयन हुनुपर्छ भन्ने चाहिँ हिसाबले मेरो एकदम स्ट्रङ भनाइ चाहिँ धारणा रहेको छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भएको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले हामी सभा हलमा केन्द्रित छौँ। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
म उम्मेदवार साथीहरूलाई पनि म त्यो भन्न चाहिँ चाहन्छु र यहाँहरूले पनि वास्तवमा यो सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयनको लागि यहाँहरूले पनि पहल गर्नुहोला भनेर म यो कार्यक्रम मार्फत चाहिँ भन्न पनि चाहन्छु। यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घका साथीहरू भोटरहरू यहाँ हुनुहुन्छ, यहाँहरूको पनि पहिलो प्रायोरिटी सर्वसम्मत चाहिँ नेतृत्वलाई चाहिँ प्रायोरिटी दिने हिसाबले चाहिँ हामी अगाडि चाहिँ बढौँ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
मलाई लाग्छ निजी क्षेत्र एक ठाउँमा एउटै भोइस भयो भने धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भन्ने पनि मलाई चाहिँ लाग्छ।
आज उद्योग वाणिज्य सङ्घ भैरहवामा भएको कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरहवाबाट।
यही कुराहरू राख्दै खास गरेर आम पब्लिकमा निजी क्षेत्रले निर्माण गर्ने उद्योग प्रतिष्ठानहरू, व्यावसायिक एक्टिभिटीहरूले मात्रै वास्तवमा हाम्रा चाहिँ भाइ छोरा नातिहरू जुन विदेश जान चाहिँ रोकिनेछन्, यहीँ रोजगारी सिर्जना हुनेछ र हामीहरूकै व्यावसायिक एक्टिभिटीबाट चाहिँ प्राप्त हुने चाहिँ रेभेन्यूले हाम्रा चाहिँ शिक्षा स्वास्थ्य लगायत सरकारी जुन खर्च गर्ने चाहिँ रेभेन्यू पनि चाहिँ आउनेछ र आम पब्लिकलाई एउटा चाहिँ सर्भिस दिने हिसाबका जुन पूर्वाधारहरू पनि बन्नेछ र यसलाई वास्तवमा हामी आम पब्लिकले एउटा पर्सेप्सन पनि निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसनको लागि वास्तवमा हामीले हरेक ठाउँबाट चाहिँ पहल गरौँ।
अहिले विशेष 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 साना साना उपस्थिति आज हामी
यही कुराहरू राख्दै पुनः एकपटक यो 67औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आउने दिनमा वास्तवमा यहाँहरूसँग चाहिँ सहकार्य गर्दै जाने पनि विश्वास दिलाउँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अहिले हामी भैरहवाको उद्योग वाणिज्य सङ्घको सभा हलमा भएको कार्यक्रमको अन्त आइसकेका छौँ।
धन्यवाद प्रमुख अतिथिज्यू, शुभकामना मन्त्रीको लागि। हामीमा एउटा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ खुसीको कुरा छ।
यहाँ विधिवत यो कार्यक्रम अन्त भएको हामीलाई जानकारी भइरहेको।
सिद्धार्थ नगरपालिकाका निवर्तमान
अहिले हामी भैरहवा उद्योग वाणिज्य सङ्घको साधारण सभाको कार्यक्रमको तर्फको पूर्ण झझल्को दिँदैछौँ।
उपप्रमुख उमा काफ्लेज्यूले स्वर्गीय ममतामयी माता मायादेवी तथा पूजनीय पिता पुनाराम खनालज्यूको स्मृतिमा रु 1,51,111को अक्षय कोष स्थापना गर्नुभएको छ।
अहिले हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ
उहाँले सामुदायिक विद्यालयतर्फ गरिब तथा गृहण छात्राहरूलाई दिने निर्णय गर्नुभएको छ र साथै उहाँले अर्को पनि के घोषणा गर्नुभएको छ भने स्वास्थ्य क्षेत्रमा मृगौला तथा क्यान्सर पीडित एकजनालाई प्रत्येक वर्ष सिद्धार्थ उद्योग वाणिज्य सङ्घको साधारण सभाको दिनमा रु 11,111 रुपियाँ दिने पनि घोषणा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट। हामी अन्तमा आइसकेका छौँ। आदरणीय अतिथिज्यूहरू धेरै जाँडा गरेर बसिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिम समापन कार्यक्रम छ, एकछिन बसिदिनु होला। 67औं वार्षिक साधारण सभाको समुद्घाटन सत्रलाई धन्यवाद ज्ञापन सहित समुद्घाटन सत्रको समापनका लागि अनुरोध गर्नुभन्दा अगाडि कार्यक्रम पश्चात सम्पूर्ण अतिथिज्यूहरू दिवा भोजन ग्रहण गरी मात्र प्रस्थान गर्नु अनुरोध गर्दछु। सङ्घका साधारण सदस्यज्यूहरूलाई दिवाभोज पश्चात बन्द सत्रको कार्यक्रम भएकोले सबैले बसी सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै सङ्घका वरिष्ठ उपाध्यक्ष श्री दिलीप कुमार कान्तिज्यूलाई कार्यक्रमको मा सम्पूर्ण उपस्थितिलाई धन्यवाद सहित समापन गर्न अनुरोध गर्दै म महासचिव कृष्णप्रसाद घिमिरे पनि यो कार्यक्रम सञ्चालन भूमिकाबाट बिदा चाहन्छु।
हामी कार्यक्रमको अन्ततिर आइसकेको अहिले उद्योग वाणिज्य सङ्घमा भएको सम्पूर्ण जानकारी
र यदि कार्यक्रमको सञ्चालनको दौरानमा पोर्टफोलियोमा केही कतै तलमाथि भएको भए त्यसलाई समय मात्र लिइदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरहवाबाट। अहिले विशेष।
धन्यवाद महासचिवज्यू। आज यस सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 67औं वार्षिक साधारण सभाका सभा अध्यक्ष एवं सङ्घका अध्यक्ष नेत्र प्रसाद आचार्यज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, त्यसैगरी विशिष्ट अतिथि सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत उपाध्यक्ष हेमराज ढकालज्यू तथा नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्षज्यू एवं बागमती प्रदेशका अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू, सङ्घका भूतपूर्व अध्यक्षज्यूहरू, विभिन्न केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला स्तरीय, नगर स्तरीय सङ्घ संस्थाबाट प्रमुख एवं प्रतिनिधिज्यूहरू उपस्थित निजी क्षेत्रका व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत एवं सङ्घको वरिष्ठ उपाध्यक्षको तर्फबाट हार्दिक अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। 2011 सालमा स्थापना भएको हाम्रो सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापित कार्यान्वयन संस्थामध्ये हाम्रो संस्था पनि एक हो, जसले आफ्नो अस्तित्व कायम राख्न सफल भएको छ। यस क्षेत्रमा सम्पूर्ण निजी क्षेत्रहरूले व्यावसायिक जगतको हित एवं संरक्षण गर्दै आएकोमा सबैलाई बोध छ। यस ऐतिहासिक संस्थाको 67औं वार्षिक साधारण सभामा हामी सबै साक्षी भएर आफैमा एउटा गौरवको क्षण हो। देशको अस्थिर राजनीति, खिचलोपन हामी सबै निजी क्षेत्रहरू धराशील भएको छ। आजको आवश्यकता हामी सबै निजी क्षेत्रको मनोबल उच्च गर्ने प्रयास गर्नुपर्दछ। देशभरि हुने ऋणी र ऋण दिने संस्था हुने विवादहरू समस्या जटिल हुँदै गर्दा लगानीको वातावरण चिन्ताजनक छ, जुन समाधान खोज्नु पर्दछ।
अहिले हामी उद्योग वाणिज्य सङ्घको सभा हलमा भएको कार्यक्रमको झझल्को भैरवाबाट दियौँ।
सङ्घको 67औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन
हामी कार्यक्रमको अन्त सभा हलमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी भैरवाबाट दिँदैछौँ।
हृदयबाट धन्यवाद दिन चाहन्छु।
अहिले
र यस साधारण सभामा सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र आज सभाको यो सम्पूर्ण
भैरवा उद्योग वाणिज्य सङ्घमा भएको कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
बधाई पनि दिन चाहन्छु।
अहिले विशेष भैरवा उद्योग वाणिज्य सङ्घको तर्फबाट भएको साधारण सभाको झझल्को आज हामी भैरवाबाट दिँदैछौँ। निकै उत्साहजनक उपस्थिति आज हामी भैरवामा देख्यौँ। अहिले विशेष भैरवामा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 67औं वार्षिक साधारण सभाको कार्यक्रमको अन्त भइसकेको छ। अब विशेष अब व्यापारीहरूको उपस्थिति आज निकै बाक्लो छ भैरवामा। अहिले उद्योग वाणिज्य सङ्घको 3500 उद्योगपति व्यापारीहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घको हाताभित्र भएको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले उद्योग वाणिज्य सङ्घ सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरवामा भएको साधारण सभाको कार्यक्रममा हामी केन्द्रित छौँ। अहिले भैरवा उद्योग वाणिज्य सङ्घको भैरवाको जेठो उद्योग वाणिज्य सङ्घको आज 67औं वार्षिक साधारण सभाको कार्यक्रम सम्पन्न भइसकेको छ। अहिले विशेष भैरवामा उद्योगपति व्यापारीहरूको राम्रो उपस्थिति हामी देख्यौँ। नमस्कार, सन्चै हुनुहुन्छ? कसरी हेरिराख्नु भएको छ आज? कस्तो लाग्यो उद्योग वाणिज्य सङ्घको साधारण सभा? राम्रो छ है? निकै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। विशेष यो कार्यक्रम।